हेलो, नमस्कार। आज भने म एउटा निकै मार्मिक कथा लिएर आएको छु। यो कुनै विदेशी राइटरले अथवा चाहिँ कोही विदेशी साहित्यकारले चाहिँ लेखेको कथा होला। यसलाई चाहिँ कसैले नेपालीमा अनुवाद गरेको छ र निकै राम्रो र मार्मिक छ। यसमा श्रीमान श्रीमतीको सम्बन्धको विषयमा चाहिँ देखाइएको छ। कसरी झिनामसिना कुराहरूको ख्याल नगर्दा चाहिँ श्रीमान श्रीमतीको सम्बन्धमा दरार पर्छ र एकअर्कोबाट छुट्टिने सम्मको स्थितिमा आइपुग्छ भन्ने कुरा चाहिँ यसमा देखाउन खोजिएको छ र यसले चाहिँ केही सन्देश पनि दिन खोजेको छ कि कसरी मिलेर बस्नुपर्छ, के गर्नुपर्छ श्रीमान श्रीमतीको सम्बन्धलाई दिगो राख्नको लागि भनेर चाहिँ अलिकति यसले बताउन खोजेको छ। भनिसकिएको छ। यो एउटा विदेशी कथा हो र यसलाई चाहिँ सत्य कथा भनेर नाम दिइएको छ र त्यो अब सुरु हुन्छ। जब म त्यस रात घर पुगेँ, मेरी श्रीमती खाना पस्किन तर्खर गर्दै थिइन्। तिनको हात समात्दै मैले भने, तिमीसित एउटा कुरा गर्नु छ। तिनी बसिन् र चुपचाप खान थालिन्। मैले तिनको आँखामा उदासीपन महसुस गरेँ। अचानक मेरो वाक्य बन्द भयो। जे कुरा मैले धेरै दिनदेखि सोचिरहेको थिएँ त्यो भन्न जरुरी थियो। म तिनीसँग सम्बन्ध विच्छेद गर्न गइरहेको थिएँ। मैले आफ्नो कुरा संयमका साथ राखेँ। मेरो कुराबाट तिनी विस्मयचकित भएको पाइन, बरु नम्र भएर सोधी, किन? मैले तिनको आश्चर्यलाई टार्न खोजेँ। तिनी रिसाइन् र चपस्टिक हुर्याएर मलाई नामर्द भन्दै चिच्याइन्। त्यस रात हामी दुवैबीच कुराकानी भएन। तिनी रोइरहेकी थिइन्। हाम्रो वैवाहिक सम्बन्धमा के त्यस्तो खोट देखा पर्यो भन्ने कुरा तिनले जान्नु चाहनु स्वाभाविकै कुरा हो। तर मसँग तिनलाई दिने त्यस्तो सन्तोषजनक जवाफ थिएन। जेन भन्ने महिलाले मेरो हृदय जितिसकेको थियो र मैले मेरो श्रीमतीलाई माया गर्न छोडिसकेको थिएँ। तिनीप्रति दया जागेर आयो। गह्रौँ अपराधबोधका साथ मैले एउटा सम्बन्ध विच्छेदको सम्झौता पत्र तयार पारेँ, जसअनुसार हाम्रो घर, गाडी र मेरो कम्पनीको 30% सेयरमा तिनलाई हकदार बनाएँ। तिनले त्यो सम्झौता पत्रमा एक नजर दिइन् र फाडेर च्यातचुत पारिन्। 10-10 वर्षसम्म एउटै छानामुनि बसेकी ती महिला अब अजनबी भइसकेको थियो। यस घरमा आएर तिनको आफ्नो समय, सिप, शक्ति र यौवन बित्थामा खेर गएकोमा म अत्यन्तै दुखी थिएँ। तर मैले जे निर्णय गरेँ त्यसबाट पनि विमुख हुन चाहिरहेको थिइनँ, कारण म जेनलाई असाध्यै माया गर्थेँ। अन्ततः मैले अपेक्षा गरे अनुरूप तिनी डाँको छोडेर रुन थालिन्। साँच्चै भन्नु हो भने तिनको रुवाईले मलाई केही सान्त्वना दिलायो अनि धेरै दिनदेखि मनमा सँगालिराखेको सम्बन्ध विच्छेद गर्ने विचार अहिले आएर ठोस र स्पष्ट भए जस्तो लाग्यो। अर्को दिन जब म राति अबेर घर पुगेँ, तिनी टेबलमाथि केही लेखिरहेकी थिइन्। मैले बेलुकीको खाना खाएको थिइनँ, तर त्यस दिन जेनसँग गजब रमाइलो दिन बिताएकोले गर्दा म थकित थिएँ र सिधै ओछ्यानमा गएर पल्टेँ। जब म बिउजेँ तिनी अझै लेख्दै थिइन्। मैले वास्ता गरिनँ र अर्कोतर्फ फर्केर फेरि सुतेँ। भोलिपल्ट तिनले सम्बन्ध विच्छेदका शर्तहरू मेरो सामु तेर्स्याइन्। सम्बन्ध विच्छेद गर्नुअघि एक महिनाको अग्रिम सूचना दिनुपर्ने बाहेक तिनले मबाट कुनै पनि हक दाबी गरिन। त्यो एक महिनाभित्र हामी दुवैले सकेसम्म सधैँको जस्तो पारिवारिक माहौल कायम गर्नुपर्ने तिनको अनुरोध थियो, कारण एक महिनापछि हाम्रो छोराको जाँच थियो र हाम्रो तनावपूर्ण सम्बन्धले उसलाई नराम्रो असर नपरोस् भन्ने तिनको चाहना थियो। यो बाहेक तिनको एउटा अनौठो अर्को शर्त थियो। हाम्रो बिहे भएको बेला कसरी मैले तिनलाई बोकेर सुहागरात मनाउने कोठामा लगेको थिएँ त्यो स्मरण गर्न भनिएको थियो। अनि त्यो एक महिनाभरि बिहे ताका झैँ तिनलाई शयन कक्षबाट घरको बाहिरी ढोकासम्म बोकेर लानुपर्ने तिनको अनुरोध थियो। कतै पगली त भइनन्? एकछिन त म अकमक्क परेँ। हाम्रा अन्तिम दिनहरू राम्ररी बितोस् भन्नका खातिर मैले तिनको अनौठो प्रस्ताव स्वीकार गरेँ। मैले जेनलाई मेरी श्रीमतीको शर्तहरूबारे बताउँदा तिनी जोडले हाँसेर तिरस्कार गर्दै भनेकी थिइन्, जस्तो सुकै चलाखी अपनाए पनि त्यसले सम्बन्ध विच्छेद नगरी धरै पाउँदिन। हाम्रो सम्बन्ध विच्छेदको कुरो भएदेखि श्रीमती र म बीच शारीरिक सम्बन्ध भएको थिएन। उनको अनुरोध बमोजिम पहिलो दिन जब मैले तिनलाई बोकेँ, हामी दुवैलाई कस्तो कस्तो अप्ठ्यारो महसुस भइरहेको थियो। ड्याडीले मम्मीलाई बोक्नुभयो भनेर हाम्रो छोरो हाम्रो पछाडि ताली पिट्दै थियो। छोराले त्यसो गर्दा मैले नजानिदो पीडा महसुस गरेँ। श्रीमतीलाई बोकेर शयन कक्षदेखि बैठक कोठा हुँदै मूल ढोकासम्म करिब 10 मिटर हिँडेँ होला।
मैले तिनलाई बोकिरहेको बेलामा तिनले आँखा बन्द गरेर मधुर स्वरमा भनिन्, हाम्रो सम्बन्ध विच्छेदबारे छोरालाई नभन है। मैले दुखी भएर स्वीकृति सूचक टाउको हल्लाएँ। तिनी काममा जान बस बिसाउनीतिर लागिन् भने म एक्लै गाडी हाँकेर अफिस गएँ। दोस्रो दिनको बोकाइमा हामी दुवैले केही सजिलो महसुस गऱ्यौँ। तिनले टाउको मेरो छातीमाथि राखिन्। तिनको ब्लाउजबाट मिठो अत्तरको सुगन्ध आइरहेको थियो। तिनको मुहारलाई राम्ररी निहालेर हेरेँ। तिनी अब पहिले जस्तो जवान थिएनन्। निधार र आँखाका छेउछाउ हल्का चाउरीहरू देखेँ। केश पनि कहीँ फुलेको थियो। वैवाहिक जीवनले नै तिनलाई यस्तो तुल्याएको थियो। म आफै पो तिनलाई वास्ता नगरेको धेरै निकै भएछ। चौथो दिन जब मैले तिनलाई बोकेँ, एक किसिमको आत्मीयता मैले महसुस गरेँ। तिनी यिनै महिला थिइन् जसले विगत 10 वर्षदेखि मलाई साथ दिँदै आएकी थिइन्। पाँचौँ र छैटौँ दिन त्यो आत्मीयता झन्झन प्रगाढ हुँदै गइरहेको मैले पाएँ। जति जति समय बित्दै गयो तिनलाई बोक्न झन्झन सजिलो हुँदै गयो। सायद प्रत्येक दिनको बोकाइले म बलियो पो हुँदै गएँ कि। एक बिहान तिनी लुगा छान्दै थिइन्। 4-5 चोटि लुगा फेरिसकेपछि लामो सुस्केर हालेर भनिन्, मेरा सबै लुगाहरू खुकुलो भइसके, कुनै पनि जिउमा मिल्दैनन्। मैले ध्यान दिएर तिनलाई हेरेँ, कस्ती दुब्ली भइछे, त्यसैले पो होला मलाई बोक्न सजिलो भएको। आफ्नो मनभित्र अथाह पीडा व्यथा लुकाएर तिनी बाँचेकी रहेछिन् भन्ने कुराले मलाई अत्याधिक पीडाबोध भयो। एकाएक अर्धचेतनामा मैले तिनको शिर छोएँ। त्यति नै बेला छोराले करायो, मम्मीलाई बाहिर बोकेर लैजाने बेला भएन र? उसको बाबुले आमालाई बोक्ने काम दिनचर्या जस्तो ठानिसकेको थियो। मेरो छोराले मेरी श्रीमतीले छोरोलाई नजिक आउन साउती गरिन् र बेस्कन अँगालो हालिन्। आफ्नो अडानमा विचलन नआओस् भन्न खातिर मैले टाउको अन्यत्रै मोडेँ। शयनकक्ष, बैठक कोठा, हलवे हुँदै श्रीमतीलाई बोकेर पाइला चाल्दै थिएँ। तिनका हातहरू मेरो घाँटीमा आरामसँग बेरिएका थिए। हाम्रो विवाह अवसरमा झैँ मैले तिनको शरीरलाई बेसमारी च्यापेको थिएँ। तिनको हलुङ्गो वजन देखेर म चिन्तित थिएँ। अन्तिम दिन जब मैले तिनलाई बोकेँ, किन किन मैले पाइला चाल्न सकिरहेको थिइनँ। छोरो स्कुल गइसकेको थियो।
जसलाई चाहिँ भइसकेको छ उहाँहरू त अब।
मैले तिनलाई बेसमारी च्यापेर भने, हामी दुई बीचको आत्मीय सम्बन्धमा कमी भएको त मलाई हेक्कै भएन। म काममा हिँडेँ। अफिस पुगेपछि गाडीमा चाबी नै नलगाई सरासर माथि उक्लेँ। केही बेरको ढिलाइले मेरो मन परिवर्तन होला भन्ने मलाई डर थियो। माथिल्लो तलामा उक्लेपछि जेनले ढोका खोलिदिन्। आफू सम्बन्ध विच्छेद नगर्ने निर्णयमा पुगेको कुरा जेनलाई बताएँ। जेनले छक्क परेर मतिर हेरिन् र मेरो निधार छामिन्। तिमीलाई ज्वरो आएको छ? तिनले सोधिन्। निधारबाट तिनको हात हटाउँदै मैले फेरि दोहोऱ्याएँ, म सम्बन्ध विच्छेद नगर्ने भएँ। हाम्रो वैवाहिक जीवन यसरी रसहीन हुनाको कारण हामीले एक अर्कालाई माया नगरेर भएको होइन रहेछ। जिन्दगीका झिना मसिना कुराहरूलाई महत्त्वहीन ठानेकाले नै यस्तो भएको रहेछ। बिहेको अवसरमा मेरी श्रीमतीलाई मैले बोकेर घर भित्र्याए झैँ जिन्दगीको अन्तिम क्षणसम्म पनि त्यही भावना राख्नुपर्ने रहेछ भनेर म अहिले महसुस गर्दैछु। जेन जुरुक्क उठिन्, बेस्कन मेरो गाला चड्काएर ढोका ड्याम्म थुनेर डाँको छोडेर रुन थालिन्। म गाडी चढेर घरतर्फ लागेँ। बाटोमा फुल पसलमा रोकिएर एउटा फुलको गुच्छा किन्न लाग्दा फुल पसल्नीले सोधी, कार्डमा के लेखिदिउँ? कार्ड तिनको हातबाट लिएर मैले मुस्काएर लेखेँ, जीवनको अन्तिम घडीसम्म प्रत्येक बिहान म तिमीलाई बोक्नेछु। हातमा फुल, मुहारमा मुस्कान लिएर हतार हतार त्यस साँझ म घर पुगेँ। दगुर्दै भर्याङ उक्लेँ। यसरी हतारिएको त मेरी श्रीमतीलाई मृत अवस्थामा फेला पार्नु पो रहेछ। म जेनको प्रेममा यसरी डुबुल्किएको थिएँ कि मेरी श्रीमती महिनौदेखि क्यान्सरको बिरामी भएको कुरो समेत मैले थाहा पाउन सकिनँ रहेछु। आफ्नो मृत्यु चाँडै नै हुँदैछ भन्ने कुरा तिनलाई थाहा रहेछ। हाम्रो सम्बन्ध विच्छेद भइगएको भए त्यसको नकारात्मक असर छोरामा नपरोस् र छोराको नजरमा म दोषी नदेखियोस् भनेर मलाई बचाउन तिनले त्यत्रो गरेकी रहेछिन्। फलस्वरूप छोराको नजरमा म मायालु लोग्ने हुन पुगेँ। जीवनका झिना मसिना कुराहरू नै वैवाहिक सम्बन्धलाई टिकाउने खम्बाहरू हुन्, न कि भव्य महल, गाडी, जग्गा जमिन र पैसा। यी चिजहरूले त केवल टेवा दिने मात्र हो, मुख्य कडी भनेको यी होइनन्। तसर्थ आफ्नो व्यस्त दिनचर्याबाट केही समय निकालेर आफ्नो जीवनसाथीसँग आत्मीयता गाँसौँ र जिन्दगीका झिना मसिना ठानिएका कुराहरूलाई अँगालेर त हेरौँ। यिनै महत्त्वहीन ठानिएका कुराहरूले नै वैवाहिक जीवन भत्किनबाट जोगाउँछ। सफलताको कारक तत्त्वलाई पहिचान गर्न नसक्दा नै मानिसहरूले असफलता बेहोर्छ। घर सुन्दर छ भने न समाज सुन्दर बन्छ भन्ने कुरालाई हृदयगम गरी यो कथा पाठकहरू समक्ष प्रस्तुत गरिएको छ। र यसै सन्दर्भमा अहिले केही दिन अगाडिदेखि निकै बजारमा चाहिँ भाइरल भएको हास्य कलाकार मनोज गजुरेल र मिना ढकाल बिचको चाहिँ सम्बन्ध 22 वर्षको चाहिँ अन्तरालमा टुङ्गिएको छ।
स्टार हस्पिटलले आफ्नै भवनबाट सेवा सञ्चालनमा गरेको सहर तथा कार्यक्रम विशेषता शान्त वातावरणमा बालकदेखि वृद्धसम्मका लागि सबै खाले उपचार तथा अपरेसन सेवा, अपरेसन थिएटर, क्यान्सर रोगको उपचार तथा शल्यक्रिया सेवा, आइसियु, सिसियु, एनआइसियु, सिटी स्क्यान सेवा, 24 घण्टा चिकित्सकीय सेवा, हिप तथा घुँडा प्रत्यारोपण सेवा लगायत स्वास्थ्य सम्बन्धी सम्पूर्ण उपचार एकै ठाउँमै उपलब्ध छ।
उनीहरूले चाहिँ डिभोर्स गरेका छन्। यसले समाजमा अझै नराम्रो असर पारिरहेको छ। एकअर्कोलाई बुझ्न नसक्दा यस्ता घटनाहरू हुन्छन्। त्यसैले सबैले सकेसम्म आफ्नो सम्बन्धलाई चाहिँ सुधारेर र एकअर्कोलाई बुझ्ने प्रयास गरौँ र सबैको सम्बन्ध सुमधुर रहोस् भन्ने चाहिँ कामना गरिन्छ। सुन्नुभएकोमा सबैलाई धन्यवाद।